नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, मुलुक नयाँ सरकार गठनको सङ्घारमा पुगिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गरेपछि यही शुक्रबार राष्ट्रपति समक्ष बालेन्द्र शाहले शपथ लिने तय समेत भइसकेको छ। संघीय संसद सचिवालयले सांसदहरू जो चुनाव जितेर आएका छन् उनीहरूका लागि बिहिबार अपराह्न 2 बजे शपथको समय निर्धारण गरेको छ। बुधबार मात्रै संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रपति समक्ष शपथ लिएका छन्। अब अर्जुन नरसिंह केसीले नै बिहिबार दिउँसो 1 बजे बाँकी रहेका 274 जना प्रतिनिधि सभा सदस्यहरूलाई शपथ ग्रहण गराउनेछन्। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य राजनैतिक दलहरूको संसदीय दलको बैठक बस्नेछ। हरेक राजनैतिक दलको संसदीय बैठकपछि संसदीय दलको नेता समेत चयन हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसमा संसदीय दलको नेताको भूमिका महत्त्वपूर्ण रहने देखिएको छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको नेता प्रधानमन्त्री चयन हुनेछन् भने संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा नेपाली काङ्ग्रेस आइपुगेको छ र नेपाली काङ्ग्रेसले दलको नेता चयन गर्ने विषय पनि महत्त्वपूर्ण छ, किनकि नेपालको संवैधानिक व्यवस्था अनुसार संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको नेता पदेन सदस्य हुने व्यवस्था छ। संवैधानिक परिषदले संवैधानिक आयोग सँगसँगै सर्वोच्च अदालत लगायतका विभिन्न स्थानमा नियुक्ति गर्ने गर्दछ, जसका लागि प्रमुख प्रतिपक्ष दल र सत्ता सञ्चालन गर्ने दलको संसदीय दलको नेता चयन सबैभन्दा महत्त्वपूर्ण विषय छ। अन्य दलले पनि संसदीय दलको नेता चयन गर्नुपर्नेछ, किनकि संसदमा सभामुख निर्वाचित भएर आइसके पछाडि दलका नेताहरूका बीचमा सभामुखले छलफल समेत गर्नुपर्ने अवस्था कुनै कुनै बेला सिर्जना पनि हुने गरेको छ। हरेक राजनैतिक दलले संसदीय दलको नेता चयन गर्ने सँगसँगै संसदमा सभामुख र उपसभामुखको निर्वाचन भइसके पछाडि संवैधानिक परिषदले पूर्णता पाउनेछ र सर्वोच्च अदालतमा रिक्त हुन लागेको प्रधान न्यायाधीश नियुक्तिदेखि अन्य संवैधानिक निकायहरूमा गर्नुपर्ने नियुक्तिका लागि समेत संविधान अनुसारको संवैधानिक परिषद गठन हुनेछ। र बिहिबार दिउँसो 2 बजे सांसदहरूले शपथ लिइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भवतः बिहिबार नै संसदीय दलको बैठक आह्वान गर्ने र त्यसै दिन बैठक बसेर संसदीय दलको नेतामा बालेन्द्र शाहलाई चयन गर्ने सम्भावना पनि छ, किनकि शुक्रबार 12:34 जाँदा बालेन्द्र शाहले शपथ गर्ने तालिका सार्वजनिक भइसकेको छ। यसपटक बालेन्द्र शाहले शपथ कार्यक्रममै नयाँ खालको अभ्यास सुरु गर्ने सङ्केत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अनुसार बालेन्द्र शाहले शपथ ग्रहण गर्ने बेलामा अर्थात् 12:34 जाँदा शुक्रबारका दिन 7 जनाले शङ्ख बजाउनेछन्, शङ्खनाद गर्नेछन्। त्यसपछि 108 जना बटुकहरूले स्वस्ति वाचन गर्नेछन्। शान्ति स्वस्ति वाचन गरिसके पछाडि 16 जना बौद्ध भिक्षुहरूले अष्टमङ्गलको पूजा गर्नेछन् र बालेन्द्र शाह त्यसपछि सिंहदरबार पुगेर पदभार ग्रहण गर्ने तालिका सार्वजनिक भएको छ। र त्यसै दिन पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगेर शपथ ग्रहण त्यसै दिन गर्ने तयारी राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको छ। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै सरकार बनाउँदैछ। गठबन्धन दलहरूका बीचमा सरकार बनाउँदा मन्त्री परिषदमा सहभागी हुने मन्त्री परिषदका सदस्यहरू फरक फरक राजनीतिक दलले सिफारिस गर्नुपर्ने भएका कारण कतिपय अवस्थामा महिनौँ समय लगाएर मन्त्री परिषदलाई पूर्णता दिने गरिएको थियो। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत पाएको छ र प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका बीचमा मन्त्रीमण्डल गठनका विषयमा र सम्भावित उम्मेद्वार जो मन्त्री बनाइँदैछन् उनीहरूका विषयमा मोटामोटी छलफल र सहमति समेत भइसकेको विवरण सार्वजनिक भइराखेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी घोषणापत्रमै 18 सदस्यीय मन्त्रीमण्डल गठन गर्ने घोषणा गरेको थियो, जबकि नेपालको संविधान अनुसार प्रधानमन्त्री सहित 25 सदस्यीय मन्त्री परिषद गठन गर्नलाई कानुनी अडचन छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई घटाएर 18 सदस्यीय बनाउने घोषणा गरेको थियो र प्रधानमन्त्री बन्न लागेका बालेन्द्र शाहले 18लाई पनि घटाएर 15 सदस्यीय मन्त्रीमण्डल बनाउने प्रयास गरेको विवरण पनि यो बीचमा सार्वजनिक भएका छन्। यद्यपि यो विषय 15 या 18 भन्ने विषय अझै निष्कर्षमा पुगेको भने देखिएको छैन। जे भए पनि यस अघिको संवैधानिक व्यवस्था अनुसार 25 सदस्यीय मन्त्रीमण्डल नहुने भने करिब निश्चित देखिएको छ र मन्त्रीका लागि हारगुहार नगर्न, नेता कार्यकर्ता नधाउन, शीर्ष नेताहरूलाई दबाब नदिन यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदहरूलाई निर्देशन दिएका थिए। रवि लामिछानेले हरेक सांसदहरूको योग्यता पार्टी नेतृत्व र सँगसँगै प्रधानमन्त्री बन्न लागेका बालेन्द्र शाहलाई समेत थाहा भएको र सरकार एकदम डेलिभर दिन सक्ने खालको निर्माण गर्नुपर्ने भएका कारण, छिटो छरितो रूपमा कार्य सम्पादन गर्नुपर्ने भएका कारण त्यसै अनुसारको सरकार निर्माण गर्न आफूहरू लागि परेको र त्यही अनुसार मन्त्री चयन हुने सभापति लामिछानेले बताएका थिए। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका अरू नेताहरू यो बीचमा खुलेका छैनन्, तर केही नेताहरूले सामान्य सङ्केत पनि गरेका छन्। मन्त्रीहरू, सम्भावित मन्त्रीहरू को को हुन्छन्, कस्तो हुनेछ यसपटकको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारको मन्त्री परिषद लगायतका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र नवनिर्वाचित सांसद प्रकाश चन्द्र परियारले केही विषय भने सार्वजनिक गरेका छन्।
संसदको कुरा छ, सरकारको कुरा छ, पार्टीको कुरा छ। संसद, सरकार र पार्टीको सम्बन्धको बारेमा आन्तरिक रूपमा कसरी यसलाई एकदम परिणाममुखी बनाउँछ त्यसमा काम गरिरहेका छौँ। सबैभन्दा बढी नेपाली जनतालाई जुन आशा दिलायौँ, भरोसा दिलायौँ र हामीले मतका लागि अपिल गऱ्यौँ र उहाँहरूले मत क्रान्ति गरिदिनु भयो। त्यो मत क्रान्ति गरिसके पछाडि अब हामीले परिणाम दिनुपर्नेछ। परिणामको लागि 24 घन्टामा 18 देखि 20 घन्टा काम गर्नुपर्ने समय छ। त्यसका लागि हामी मानसिक रूपले र शारीरिक रूपले पनि तयार छौँ। र अझ भन्दाखेरि चुलो चौकादेखि खेत खलिहानदेखि लिएर नीति निर्माण तहदेखि लिएर 10 वर्षभित्रमा नेपाललाई सम्मानजनक मध्य आय भएको राष्ट्र बनाउने कुरामा पनि काम गर्नुपर्नेछ। भनेपछि यति धेरै काम गर्नेछौँ, त्यसको चाहिँ चरणबद्ध प्राथमिकीकरण हुन्छ, कुनै कुनै सन्देश दिने खालको हुन्छ, कुनै कुनै तुरन्त परिणाम बेहोर्ने खालको हुन्छ, कुनै कुनै सामरिक महत्त्वका कुराहरूलाई राष्ट्रिय बहसमा ल्याउने कुराहरू हुन्छ।
दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो खालको जनमत यो चुनावबाट प्राप्त गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले काम गर्नका लागि अवसर दिएका रूपमा समेत बुझ्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आफैले पनि भनिराखेका छन्, जनताले मतदान नभएर मत लगानी गरेको र त्यो लगानीको फिर्ता गर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टी र देशका हरेक सांसद सँगसँगै हरेक शुभेच्छुकहरूको पनि जिम्मेवारीको विषय रहेको बताइराखेको छ। यसअघिका चुनावमा मतदान भन्ने गरिन्थ्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टी आफैले भने मत लगानी भनेको छ। अर्थात् कुनै पनि लगानीकर्ताले त्यो लगानी गरिसके पछाडि त्यसको प्रतिफल लिनुपर्ने हुन्छ र त्यो प्रतिफलको हकदार लगानीकर्ता हुन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक जनता जो मतदाताका रूपमा छन् उनीहरूलाई लगानीकर्ताकै रूपमा अर्थ लगाएको छ। अर्थात् जनताले काम गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूलाई निर्वाचित गरेको र त्यसै अनुसार अब बन्ने सरकार संसदले काम गरेर देखाउने राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकार निर्माणका क्रममा जुटिराखेको छ। यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठूलो दल बनिसकेको छ। तर यो चुनावमा साना दलका रूपमा खुम्चिएका नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र भने विवाद बढ्दो छ। नेपाली काङ्ग्रेसमा गगन थापाले दिएको राजीनामा केन्द्रीय समितिले अस्वीकृत गरेको अवस्था छ। त्यसपछि 14औं महाधिवेशनबाट निर्वाचित नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा सभापतित्व रहेको त्यो कार्य समितिको बैठक पनि बेग्लै बस्न सक्ने सङ्केत यो बीचमा सार्वजनिक भएको छ। काङ्ग्रेसका नेताहरूले निवर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वमा रहेको केन्द्रीय समितिको बैठक आह्वान हुन सक्ने सङ्केत गरेका छन्। यता गगन थापा नेतृत्वको वैधानिक नेपाली काङ्ग्रेस, जसलाई निर्वाचन आयोगले वैधानिकता दिएर यो चुनावमा सहभागी भएको थियो, नेपाली काङ्ग्रेसको बैठक निरन्तर बसिराखेको छ र काङ्ग्रेसले आगामी भदौमा नियमित महाधिवेशनको कार्यतालिका केन्द्रीय समिति बैठकमा पेश पनि गरेको छ। सभापति गगन थापा आफैले केन्द्रीय महाधिवेशनको मिति केन्द्रीय समितिमा प्रस्ताव गरेका छन्। सम्भवतः केन्द्रीय समिति बैठकले त्यो प्रस्ताव पारित गर्नेछ र काङ्ग्रेसको आगामी महाधिवेशन अर्थात् नियमित महाधिवेशन आगामी भदौमा गर्ने तयारी पनि गरिराखेको छ। नेपाली काङ्ग्रेसले चुनावको परिणामको समीक्षा गरिसकेको छ। देशका 21वटा निर्वाचन क्षेत्रमा अन्तर्घातका कारण निर्वाचनमा पराजित हुनु परेको काङ्ग्रेसले निष्कर्ष निकालेको छ। सम्भवतः गगन थापा नेतृत्वको विशेष महाधिवेशन पछिको नेपाली काङ्ग्रेसले अन्तर्घात गर्ने नेताहरूलाई कारवाही गर्न सक्ने सङ्केत पनि देखिएको छ। र काङ्ग्रेसमा यतिखेर संसदीय दलको नेता को हुने भन्ने विषय पनि चर्चामा छ। नेपाली काङ्ग्रेस विशेष महाधिवेशनपछि गुटरहित एउटा सिङ्गो काङ्ग्रेसका रूपमा अघि बढेको सभापति गगन थापाले बताइराखेका थिए। तर संसदीय दलको निर्वाचनमा सम्भवतः ज्येष्ठ सदस्य जो प्रतिनिधि सभामा निर्वाचित भएका छन् अर्जुन नरसिंह केसी, उनलाई संसदीय दलको नेता बनाउने तयारी समेत काङ्ग्रेसभित्र सुरु भएको देखिएको छ। तर कुनै बेला निवर्तमान सभापति शेरबहादुर देउवा पक्षमा रहेका भीष्मराज आङदेम्बे आफै संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने सङ्केत गरेका छन्। उनी आफू संसदीय दलको नेताका लागि योग्य भएको र त्यसका लागि चुनाव लड्नु परे पनि तयार रहेको सार्वजनिक उद्घोष गरेका छन्। यसले राष्ट्रिय स्वतन्त्र पार्टीमा सर्वसम्मत रूपमा दलको नेता चयन हुने अवस्था देखिएको भए पनि नेपाली काङ्ग्रेसमा भने सम्भवतः अहिलेको परिस्थिति कायम रहे दलको नेता चयन गर्नका लागि चुनाव गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने देखिएको छ। यसअघि पनि काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवासँग वर्तमान सभापति गगन थापाले संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेका थिए। नेपाली काङ्ग्रेसमा दलको नेतामा प्रतिस्पर्धा हुनु वा सभापतिमा प्रतिस्पर्धा हुनुलाई नेपाली काङ्ग्रेसका नेताहरूले लोकतन्त्रको ब्युटी अथवा सुन्दरताका रूपमा अर्थ लगाउने गरेका छन्। यसपटक नेपाली काङ्ग्रेस चुनावमा जाँदा एकजुट जस्तो देखिएको थियो। विशेष महाधिवेशनका बेला काङ्ग्रेस दुईतिर फर्केको थियो। जब चुनावको परिणाम सार्वजनिक भयो त्यसपछि फेरि काङ्ग्रेस दुईतिर फर्केको आभास हुने सङ्केत विभिन्न घटना परिघटनाले देखाइराखेका छन् र दलको नेतामा पनि त्यस्तै हुन सक्ने सङ्केत देखिएको छ। यद्यपि त्यो विषय सम्भवतः सांसदहरूको शपथ ग्रहणपछि त्यो प्रक्रिया सुरु हुन सक्ने देखिएको छ र काङ्ग्रेस अहिले नियमित महाधिवेशनतिर जुटेको छ अथवा भनौँ 5 वर्षका लागि प्रतिपक्षमा निश्चित भएपछि काङ्ग्रेस अब पार्टी सङ्गठनलाई पुनर्जागरण गर्ने र आगामी चुनावका लागि जनतामाझ पुग्ने र अहिलेदेखि त्यसको तयारी गर्ने चरणमा समेत काङ्ग्रेस देखिएको छ।
2 दिन लगाएर यो बैठक आज केन्द्रीय समितिको बैठक पार्टीका सभापति श्री गगन कुमार थापाको अध्यक्षतामा बसेको बैठक आज समापन भइरहेछ। र तपाईँको यसमा हामीले विविध विषय गरेर 14-15वटा विषयहरूमा निर्णयहरू गरेका छौँ। यो विषयलाई लिएर अहिले तपाईँहरूले धेरै प्रकाश प्रेस नोटबाट पनि थाहा पाउनुहुन्छ। र यो विषयभित्र रहेका कन्टेन्टहरूलाई लिएर विविध विषय कन्टेन्ट यसमा अन्तर्यमा भएका धेरै कुराहरू प्रकाश पार्नुपर्ने भएको हुनाले हामीले भोलि 3 बजे पार्टीको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्छौँ। तपाईँहरू सबैलाई निमन्त्रणा छ र त्यो पत्रकार सम्मेलनको मार्फत योमा अस्पष्ट भएका कुरा या अझ बढी जान्न चाहेका कुराहरू, अझ स्पष्ट गर्नुपर्ने कुराहरूलाई हामीले भोलि 3 बजेको पत्रकार सम्मेलनको माध्यमद्वारा यसलाई प्रकाश पार्छौँ। निर्णय भइसकेको छ र कतिपय चिजहरू अहिले प्रेस नोटबाट पनि आउँछ र बाँकी कुराहरूको लागि भोलि तपाईँहरूलाई निमन्त्रणा छ। अहिले यति नै कुरा गरौँ।
आजको मुख्य मुख्य मुद्दाहरू चाहिँ भन्न मिल्छ भने भनिदिनुहोस्।
अब मुख्य कुराहरू यी नै हुन्। तपाईँको जस्तो सुशासनका सन्दर्भमा छ, हामीले एउटा चाहिँ संविधान संशोधनको लागि अग्रसरता यसले बनाएको पनि हामीले हो, स्वामित्व पनि हामी छ, यसको विकास पनि हाम्रो नेतृत्वमा हुन्छ। त्यस कारण हामीले यसलाई सर्वपक्षीय छलफलको लागि अगाडि बढाउँछौँ भन्ने कुराहरू हामीले निर्णय गरेका छौँ उपसभापतिकै संयोजकतामा, पार्टीभित्र, स्टेक होल्डरमा, बाहिर सबै ठाउँमा। र किनकि यसको निर्माता पनि हामी हौँ, संरक्षक पनि हामी हौँ र यसको विकासकर्ताको पनि नेतृत्व हामी नै लिन्छौँ। जनपक्षीय जनताले चाहेको अनुसार संविधान त बदल्दै लानु पर्यो नि त, त्यो क्रममा पनि त्यो पनि एउटा मेजर कुरा हो। दोस्रो कुरा, हामीले अहिले नवनिर्वाचित यो सरकार भोलि पर्सिदेखि निर्माण हुँदैछ, साथीहरूलाई, दललाई, नेतृत्वलाई बधाई दिएका छौँ, शुभकामना दिएका छौँ र राम्रो देशले चाहिँ सुशासन र प्रगतिको तर्फमा सरकारको सफलता मिलोस्, यो हाम्रो शुभकामना हो। र हामी जिम्मेदार प्रतिपक्ष हौँ। हामी चाहिँ सत्तामा हुँदा एउटा भाषा, विपक्ष हुँदा एउटा भाषा होइन र हाम्रा पनि प्रतिज्ञा पत्रहरू छँदैछन्। ती प्रतिज्ञा पत्रहरू हामीलाई विश्वास छ, ती देशका साझा प्रतिज्ञा हुन्, साझा राजमार्ग हो। देशलाई उन्नत बनाउने, लोकतन्त्र उन्नत मात्रै होइन, जनताको सेवा, जनताका सुविधाका क्षेत्रहरूलाई पनि उन्नत बनाउँदै लाने कुरामा हाम्रो सकारात्मक सहयोग हुन्छ। वाच डगहरूमा रहन्छौँ, सकारात्मक कुरामा सहयोग हुन्छ। जनताका अधिकारहरूका कुरा कतिपय प्रसङ्गहरूमा हाम्रो प्रतिविरोध पनि हुनसक्छ। यी कुराहरू छँदैछ। र विशेष गरेर हाम्रो पार्टीको नवनिर्माण र पार्टीको प्रक्रियालाई रक्त सञ्चार गर्ने सन्दर्भमा हामीले एक तुरुन्तै महाधिवेशनको प्रक्रिया प्रारम्भ गरेका छौँ। यसको लागि निर्वाचन समिति पनि बनाइएको छ। प्रेम वरिष्ठ अधिवक्ता, बार एसोसिएसनका पूर्व अध्यक्षको अध्यक्षतामा निर्वाचन समिति पनि गठन भएको छ, प्रेमबहादुर खड्काजीको संयोजकत्वमा। त्यस्तै गरेर हामीले जस्तो भातृ संस्थाको बारेमा पनि एउटा चाहिँ अब यसलाई यी जो भातृ संस्था भनेको कागजमा होइन, एक्सनमा देखिनुपर्छ। सबै कुरालाई ध्यानमा राखेर यसलाई व्यवस्थित र समय सापेक्षिक आवधि गर्ने सन्दर्भमा अध्ययन गरेर कसरी यसलाई सुदृढ सङ्गठनको रूपमा विस्तार गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो महामन्त्रीजीहरूको संयोजकत्वमा त्यसलाई अध्ययन गरेर एउटा सुझाव उहाँहरूले दिनुहुन्छ। त्यो सुझावको आधारमा पनि हामीले कार्यान्वयन गर्छौँ। र धेरै कुराहरू छन्, यी मुख्य मुख्य भने यो भित्र तपाईँ धेरै कुराहरू छन्, यी मैले सारांश भन्दैछु। व्यापक र विस्तृत र डिटेल कुराहरू, धेरै कुराहरू भोलि तपाईँहरूले पत्रकार सम्मेलनमा थाहा पाउनुहुन्छ। यो भित्र तपाईँ त्यही पढ्दा पढ्दै तपाईँहरूले आफै प्रश्न गर्नुहुन्छ र इङ्गेज राम्रै हुन्छ भोलि।
एउटा मुख्य चाहिँ एउटा भनिदिनु न, त्यो 15औं महाधिवेशनको मिति प्रस्ताव गर्नुभएको थियो, त्यो चाहिँ पारित भयो कि भएन?
पारित भयो, पारित भयो।
त्यो चाहिँ अहिले एउटा भनिदिनु भयो, सत्य भन्नु।
यो विषय यसका बारेमा पनि तपाईँहरूको जिज्ञासा हुनसक्छ धेरै। हामीले चैत्रको 21 गतेबाट स्टार्ट गर्छौँ र असोजलाई त्यसलाई हामीले फाइनल चाहिँ असोजको 16, 17, 18, 19 को स्टार्ट र इन्डिङको छ। यो भित्र पनि तपाईँहरूले सोध्ने प्रश्नहरू धेरै छन्। त्यो भोलि नै यसमा छलफल गरौँला। 3 बजे तपाईँहरूलाई निमन्त्रणा छ।
यो चाहिँ पारित, यो महाधिवेशनको मिति चाहिँ पारित गर्यो।
पारित गर्यो।
अनि संसदीय दलको नेता चुन्ने विषयमा।
यो सबै कुरो भोलि गरौँला है, अहिले कुरो न। Thank you very much.
दर्शकहरू, नेपाली काङ्ग्रेस यसरी आफू तयारीमा लाग्दा नेकपा एमालेमा भने अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने विषयमा निरन्तर बहस पाइराखेको छ। तर यो बहस काङ्ग्रेसमा जसरी सार्वजनिक रूपमा भने अझै हुन सकेको छैन। त्यसको कारण हो नेकपा एमालेमा नेतृत्व विरुद्ध बोल्ने वा नेतृत्व विरुद्ध खुल्ने व्यक्तिहरू या त भीम रावल बन्छन् या त माधव कुमार नेपाल बन्न सक्ने जोखिम कायम रहेका कारण नेताहरूले अझै धेरै मुख खोल्न सकेका छैनन्। तर एमालेमा एउटा यस्तो परिस्थिति बन्ने देखिएको छ जुन बेला अध्यक्ष ओली नेतृत्वको नेकपा एमालेमा नेतृत्व परिवर्तन गर्नुपर्ने विषयमा नेताहरू बिस्तारै खुल्दै जाने र सङ्ख्या बढ्दै जाने सङ्केत पनि देखिएको छ। एमाले चुनावी समीक्षाका लागि कुनै औपचारिक बैठक बोलाइसकेको छैन। त्यसको कारण एमाले अध्यक्ष केपी शर्मा ओली पितृशोकमा छन् र सम्भवतः त्यो पितृशोकबाट बाहिर निस्किएपछि अध्यक्ष ओली आफैले केन्द्रीय समिति वा सचिवालय बैठक वा अरू कुनै एमालेको आधिकारिक बैठक बोलाएर चुनावको समीक्षा गर्न सक्ने पनि देखिएको छ। एमाले समीक्षा गर्नुपर्ने अर्को विषय पनि यो बीचमा आइलागेको छ। नेकपा एमालेका अध्यक्ष जो नेपालमा जेनजी आन्दोलन हुँदा मुलुकको प्रधानमन्त्रीका रूपमा नेतृत्व गरिराखेका थिए, उनलाई त्यो जेनजी आन्दोलनमा सरकारले गरेको दमनको एकजना दोषीका रूपमा कारवाही गर्न सरकारले गठन गरेको त्यो जाँचबुझ आयोगले सिफारिस गरेको विवरण यो बीचमा सार्वजनिक भएका छन्। सरकारले जेनजी आन्दोलन जाँचबुझ आयोग गठन गरेको थियो, जुन आयोगले प्रतिवेदन बुझाइसकेको छ। चुनाव अघि नै त्यो प्रतिवेदन बुझाइसकेको भए पनि त्यो प्रतिवेदन सार्वजनिक कहिले हुन्छ या हुँदैन भन्ने विषय अहिलेसम्म खुलेको छैन। तर सार्वजनिक सञ्चार माध्यममा केही विवरणहरू सार्वजनिक भइराखेका छन्। ती विवरणहरूमा जनाइए अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली सँगसँगै त्यसबेलाको सरकारमा गृहमन्त्रीका रूपमा रहेका काङ्ग्रेस नेता रमेश लेखक लगायतका व्यक्तिहरूलाई ज्यान मुद्दाकै मुद्दा अघि बढाउन सिफारिस गरिएको छ। यद्यपि त्यो आयोगले जुन खालको सिफारिस गरेको छ त्यो सिफारिस कार्यान्वयन गर्ने जिम्मेवारी भने अब बन्ने सरकारको काँधमा आइपुगेको छ। अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले त्यो प्रतिवेदनलाई कसरी कार्यान्वयन गर्छ र त्यो कार्यान्वयन कुन चरणमा पुगेपछि त्यो कार्यान्वयन सुरु हुन्छ त्यो हेर्न केही समय अझै पर्खनै पर्नेछ। एमालेमा यस्तो परिस्थिति कायम रहेका बेला नेपाली कम्युनिस्ट पार्टी जो पुष्पकमल दाहाल नेतृत्वमा छ, उनी आफू संयोजक रहेका छन्, त्यो पार्टीमा पनि चुनावी हारका विषयमा समीक्षा भइराखेको छ। र यो बीचमा नेपालका वामपन्थी शक्तिहरूका बीचमा फेरि पार्टी एकीकरण गर्नुपर्ने विषय पनि बहसमा ल्याउन खोजिएको छ। वामपन्थी पार्टीहरूका बीचमा यदि एकीकरण नगर्ने र एकताबद्ध भएर अगाडि नजाने हो भने पश्चिम बङ्गालका कम्युनिस्टको अवस्था नेपालका कम्युनिस्टहरूको हुन सक्ने भनेर उनीहरूले चिन्ता पनि व्यक्त गरिराखेका छन्। पश्चिम बङ्गालमा कम्युनिस्ट पार्टीले लगातार 3 दशक लामो शासन गरेको थियो, तर जब नेपालमा जस्तै कम्युनिस्ट पार्टीहरूको अवस्था त्यहाँ भयो त्यसपछि फेरि सत्तामा फर्किन कम्युनिस्ट पार्टी अहिलेसम्म सकेको छैन। सत्तामा फर्किनु त परको कुरा, आफ्नो विरासत जोगाउन पनि सङ्घर्ष गरिराखेको छ। नेपालमा पनि त्यस्तै अवस्था आउन सक्ने भन्दै वाम घटकहरूका बीचमा एकीकरण गरेर सबैले आफ्नो गल्ती स्वीकार गरेर अघि बढ्नुपर्ने बहस केही नेताहरूले सुरु गरिराखेका छन्। तर यस विषयमा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका ठुला पार्टी, ठुला कम्युनिस्ट पार्टी भनौँ अझै ठुला कम्युनिस्ट पार्टीका नेताहरूले सार्वजनिक रूपमा केही बोलेका छैनन्, तर उनीहरूको सङ्केत फेरि वाम एकता गर्नुपर्छ भन्नेमा भने स्पष्ट देखिएको छ। वाम एकताका लागि आन्तरिक रूपमा बहस भएको पनि सार्वजनिक भएको छैन, तर नेताहरूले यो बीचमा मुख खोल्न थालेका छन्। उनीहरूले वाम एकताको कुरा गरिराखेका छन् र यदि वाम एकता गर्न सक्ने हो भने नेपालमा फेरि कम्युनिस्ट पार्टीहरू मुलुकको शासन सत्ता फेरि सम्हाल्न सक्ने ठाउँमा आइपुग्ने तर्क उनीहरूले गर्ने गरिराखेका छन्। तर यसका लागि नेकपा एमाले तयार देखिएको छैन, किनकि एमाले चुनावमा पराजित भइसके पछाडि एमालेको कुनै पनि औपचारिक बैठक बस्न सकेको छैन। सम्भवतः अबको केही दिनभित्र एमालेको बैठक बस्नेछ र यी सबै विषयमा एमाले समीक्षा पनि गर्ने देखिएको छ। तर नेपाली कम्युनिस्ट पार्टीको बैठक बसिराखेको थियो र उसले चुनावको समीक्षा गरेको छ। जस्तो खालको परिणाम आयो त्यसलाई अस्वाभाविक भनेको नेपाली कम्युनिस्ट पार्टीले चुनावलाई भने परिणामलाई स्वीकार गरेको छ। यसपटकको निर्वाचन सबैभन्दा शान्तिपूर्ण र सर्वस्वीकार्य भएको निर्वाचन आयोगले बताइराखेको छ र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले पनि चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भएको, तर जस्तो खालको मत परिणाम आयो त्यो मत परिणाम अपेक्षित नभए पनि स्वीकारेर आत्मसात गरेर फेरि बलियो शक्तिका रूपमा आउन तयारी गरेको दाबी नेताहरूले गरिराखेका छन्।
यो चुनाव चाहिँ विगत कालको भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि चाहिँ यो चुनावको प्रायोजन भएको र जेनजी विद्रोहबाट उठेका इस्युहरूलाई सम्बोधन गर्नका लागि चाहिँ यो निर्वाचनको प्रायोजन भएको हो। त्यसकारणले यो निर्वाचन जुन पृष्ठभूमिमा जुन उद्देश्यको लागि चाहिँ निर्वाचन भएको हो, त्यो उद्देश्य अनुसार चाहिँ अथवा प्रायोजकहरूले लिएको लक्ष्य अनुसार चाहिँ फुलफिल भएको छ भन्ने लाग्छ। प्रायोजकहरूले जे सोचेका थिए त्यही अनुसारको रिजल्ट आएको छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अहिलेको पृष्ठभूमिमा प्रायोजकहरूले जुन पृष्ठभूमिमा जुन परिस्थितिमा यो निर्वाचनको आयोजना गरियो, यो निर्वाचनको आयोजना गरिएको अवस्थामा भएको निर्वाचनको परिणामलाई हामीले स्वाभाविक परिणाम मानेका छौँ। अहिलेको परिवेश मैले अघि नै सङ्केत गरेँ, अहिलेको परिवेशमा जे चाहिँ मत आएको छ जनताको मतलाई हामी स्वीकार गर्छौँ, जनादेशलाई स्वीकार गर्छौँ र हामी कदर पनि गर्न चाहन्छौँ। त जुन पृष्ठभूमिमा निर्वाचन भएको छ त्यो पृष्ठभूमि, त्यो परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मा जुन निर्वाचन भएको छ, यो निर्वाचनमा यही प्रकारको प्रकृतिको रिजल्ट आउने कुरालाई हामीले अन्यथा मानेका छैनौँ, हैन।
त्यस कारणले गर्दाखेरि पहिलो कुरा त्यो। दोस्रो कुरा, अहिले सङ्गठनको स्ट्रेन्थको आधारमा चाहिँ नर्मली रूपले सङ्गठनको स्ट्रेन्थको आधारमा मतहरू आउनुपर्ने आवश्यकता हो। निर्वाचन भनेको त त्यो हुनुपर्ने हो, आधारभूत कुरा त त्यो हो। तर अहिले पार्टीको सङ्गठनात्मक स्ट्रेन्थको आधारमा मतहरू एक्ज्याक्ट रूपमा आएको छ भन्ने लाग्दैन चाहिँ, होइन? एउटा त्यो। अब अर्को कुरा, अब यो अहिलेको चाहिँ तपाईँको चाहिँ मान्छेहरूले भन्छन् विकास निर्माण गरे खण्डमा विकास निर्माणको सापेक्षतामा मत आउँछ भनेर भन्छन्। तर अब यो विकास निर्माणको कुराको आधारमा पनि मत आएको, त्यो रेसियोमा पनि मत आएको जस्तो लाग्दैन, होइन? र अहिले चाहिँ बढीभन्दा बढी अब परम्परागत ढङ्गले विगत कालमा जसरी प्रचार गर्ने गरिन्थ्यो, होइन, चुनाव प्रचारको जुन शैली अवलम्बन गरिन्थ्यो, तपाईँको मास ग्यादरिङ गर्ने, भेला गर्ने, सभा गर्ने, जुलुस गर्ने, नाराबाजी गर्ने, गाउँ गाउँमा प्रचार प्रसार गर्ने, प्रचार प्रसारका सामग्रीहरू तयार गरेर प्रचार गर्ने जुन विधि र जुन प्रक्रिया अवलम्बन गरिएको थियो विगत कालमा, त्यो अनुसारको पनि मत आएको छ जस्तो लाग्दैन। अहिलेको मतको चाहिँ हिसाबले भन्नुपर्दाखेरि अहिलेको विज्ञान र प्रविधिको युगमा चाहिँ जसरी टेक्नोलोजीको विकास भएको छ, सूचना सञ्चारको जो विकास भएको चाहिँ छ र यो नयाँ ढङ्गले जो विकास भएका सूचना सञ्चार हुन्, त्यो सूचना सञ्चारका प्रविधिहरूले पनि काफी हदसम्म भूमिका निर्वाह गरेको छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ अहिले जुनसुकै रूपमा किन नहोस्, अब अहिले राज्यका संयन्त्रहरू जेनजी आन्दोलनपछि बनेको सरकार, त्यो अनुसारको निर्वाचन आयो। जेनजी आन्दोलनमा अब सुरक्षा निकायहरूको के भूमिका थियो प्रष्टै देखिराखेकै विषय भयो, न्यायालयको के अवस्था थियो त्यो सबै देखिराखेकै कुरा भयो।
यहाँ मैले जोड्न खोजेको।
त्यसकारणले राज्यका संयन्त्रहरूको जुन पृष्ठभूमि र जुन अवस्था छ, यो अवस्थामा अहिलेको परिणाम आउने कुरालाई अन्यथा मानेका छैनौँ भनेर भनेको छ।
दर्शकहरू, चुनावको परिणाम सार्वजनिक भएर सरकार गठनको सङ्घारमा मुलुक आइपुग्दा अब अन्तरिम सरकारको नेतृत्व गरिराखेकी सुशीला कार्की बालुवाटार छाडेर आफ्नो निवास फर्किने अन्तिम तयारीमा लागेकी छन्। बालुवाटारमा रहेका उनका सामग्रीहरू आफ्नो निजी निवासमा सारिसकेको बताइएको छ। शुक्रबार बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दैछन् र त्यही शपथ ग्रहणमा पद हस्तान्तरण गरेर अर्थात् कुर्ची एक अर्कामा साटाफेर गरेर बसिरहेको कुर्सीमा बालेन शाहलाई जिम्मा लगाएर सुशीला कार्की त्यही समारोहबाट आफ्नो निजी निवासतर्फ जाने बताइएको छ र त्यसको तयारी चलिराखेको छ। बालेन शाहले साइत हेराएर प्रधानमन्त्रीको शपथ लिने समय निर्धारण गरेका छन्। त्यसलाई वर्तमान सरकारका अर्थमन्त्री रामेश्वर खनालले भने साइत हेराएर प्रधानमन्त्रीको शपथ लिने आफूलाई ठिक नलागेको भनेका छन्। तर बालेन शाह यसअघि चुनावी सभाका क्रममा राम जानकी मन्दिरमा पुगेका थिए, जनकपुरमा उनले सम्बोधन गरेका थिए र रामनवमीको दिन बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदैछन्। अर्थात् भगवान श्री रामसँग एक खालको उनको सानिध्यता पनि देखिएको सङ्केत उनका यी क्रियाकलापले गरिराखेको देखिएको छ। रामनवमीको दिन रोजेका छन्, जनकपुरमा गएर सभामा पहिलो सम्बोधन गरेका छन् र त्यहीँबाट उनी जानकी मन्दिर पुगेर दर्शन पनि गरेका छन्। मैथिली भाषामा सम्बोधन गरेका थिए। रामनवमीको दिन शपथ ग्रहण गर्दछन्, यसलाई कतिपयले साङ्केतिक रूपमा अनेक अर्थ पनि लगाइराखेका छन् र त्यसै दिन नयाँ सरकार गठन हुनेछ। नयाँ सरकारले गर्ने पहिलो निर्णय के होला भन्ने चासो अहिलेदेखि नै सुरु भएको छ। जनतालाई प्रत्यक्ष रूपमा थाहा पाउने विषयमा सरकारले निर्णय गर्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताउन चाहिँ बताइराखेका छन्। तर जब सरकार गठन हुनेछ, मन्त्री परिषद गठन हुनेछ, मन्त्री परिषदको पहिलो बैठक बस्नेछ, त्यसपछि औपचारिक रूपमा यी विषयहरू सार्वजनिक हुनेछन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको यो सरकारलाई जनताले जस्तो खालको जनादेश दिएका छन् त्यसलाई जिम्मेवारी मात्रै नभएर चुनौतीका रूपमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको देखिएको छ। अन्तर्राष्ट्रिय रूपमा अमेरिका र इरान बीच भइरहेको युद्धका कारण त्यसको प्रत्यक्ष असर नेपालमा परेको छ। मध्यपूर्वमा रहेका कैयौँ नेपालीहरू असुरक्षित अवस्थामा त्यहाँ बसिराखेका छन्, उनीहरूलाई उद्धार गर्नुपर्ने अवस्था छ। नेपालमा यदि यो मध्यपूर्वमा चलिरहेको युद्ध लम्बियो भने नेपालमा इन्धन सङ्कटको अवस्था देखा पर्न सक्नेछ। त्यसलाई व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी अब बन्ने सरकारको हुनेछ। यद्यपि यो नेपालको आफ्ना कारणले सिर्जना भएको समस्या भने होइन। अमेरिका र इरानका कारण समस्या सुरु भए पनि त्यसको असर नेपालमा स्पष्ट रूपमा पर्न थालिसकेको छ र यो सरकार गठन हुने बेलासम्म त्यो समस्या झन गहिरिँदै जान सक्ने समेत देखिएको छ। मध्यपूर्वमा रहेका लाखौं नेपालीलाई उद्धार गर्नुपर्ने अवस्था आउन सक्ने चुनौती यो सरकारलाई हुनेछ। त्यसबाहेक मुलुकमा कायम रहेको भ्रष्टाचार अन्त्य गर्ने र सुशासन कायम गर्ने जुन राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा गरेको छ त्यो जिम्मेवारी पूरा गर्नुपर्ने दायित्व पनि बालेन्द्र शाह नेतृत्वको आगामी सरकारमाथि हुनेछ र आशा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वमा बन्ने सरकारले ती कामहरू प्राथमिकता दिएर सुरु गर्नेछ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।